मैले जुन पार्टी देखेर, जुन पार्टीको विचार बुझेर म पार्टीमा समाहित भएको थिएँ, हिजोको कठिन परिस्थितिमा पनि पार्टी निर्माणको लागि म कति खटेँ अथवा कति गरेँ यो समाजलाई प्रत्यक्ष थाहा छ। र म यहाँको जनप्रतिनिधि भएर पनि तपाईँहरूसँग मैले काम गरेँ। र अन्त आखिरमा मैले पार्टीबाट पार्टीका इमान्दार नेताहरू इमान्दार भइदिएको भए आज र यहाँको पुलिस प्रशासन निष्पक्ष भइदिएको भए यो घटना घट्ने थिएन। किन? किनकि मैले अहिले पनि मेरो तीन तीनटा निवेदन छ। हामी हिजो पार्टी निर्माण गर्दा, पार्टी सञ्चालन गर्दा कुनै एउटा कार्यकर्ताको सानो टिप्पणी मात्रै आयो भने, निवेदन मात्रै आयो भने त्यसलाई पार्टीमा व्यापक छलफल गरेर त्यसको निष्कर्षमा पुग्थ्यौँ। तर मैले रूपन्देही जिल्लाका पूर्व एमालेका अध्यक्ष शिव सुवेदीलाई लिखित जानकारी गराएँ। प्रदेश कमिटीका जिल्ला इन्चार्ज अहिले प्रदेशको मन्त्री हुनुहुन्छ कमरेड लीला गिरीको हातमा पनि मैले निवेदन टक्राएँ। मैले धेरै पटक लेखेर दिएको थिएँ, कुनै पनि बेला मेरो परिवारमाथि हात अपराध हुन सक्छ, हामी असुरक्षित छौँ, सुरक्षाको व्यवस्था पाऊँ भनेर मैले पटक पटक निवेदन दिएँ। म जतिको एउटा कार्यकर्ताले दिँदा म जुन पार्टीमा लागेर मरिरहेर काम गरिरहेको मान्छे, तर किन भनियो, के भयो तपाईँलाई भनेर पनि कुनै नेताले सोधेन। किन सोधेन? अब त्यो नेताहरूले जान्ने कुरा हो, मैले जान्दिनँ। र तपाईँहरूले देखिरहनु भएको छ, बुझिरहनु भएको छ, जानिरहनु भएको छ कि मलाई पार्टीबाट के कति सम्मान गरियो। म धेरै लम्बा चौडा जान चाहन्न, म भन्न पनि सक्दिनँ। तपाईँहरूलाई थाहा छ, विगतको स्थानीय निर्वाचनमा प्रदेश कमिटीले मलाई निर्णय गर्यो र त्यो निर्णय 13 दिनपछि उल्टियो। किन उल्टियो अहिलेसम्म कसैलाई थाहा छ? मलाई पनि थाहा छैन। हो, मसँग धन र डन थिएन, त्यो नहुनको कारणले मेरो टिकट खोसिएकै हो। त्यतिले मात्रै पुगेन र मेरो छोराको हत्या पनि गराइएको हो। म अहिले पनि भन्न सक्छु, हिजो यही पार्टीमा छन् हत्याराहरू, यिनलाई चाहिँ शुद्धिकरण गरेर लानुपर्छ भनेर मौखिक र लिखित कारवाही लिखित गर्ने सिद्धिचरण भट्टराईलाई कारवाही गरियो। र अहिले के छ, चोरलाई चौतारी साधुलाई सुली, पार्टीमा यस्तो छ। र अहिलेसम्म मलाई थाहा छ, बलुको हत्या गरियो, सारा साथीहरू सडकमा आउनुभयो, शहीद घोषणा गर्यो सरकारले, तत्कालीन सरकार शेरबहादुर देउवाको थियो। र त्यहाँको गृह मन्त्रालयबाट शहीद परिवारलाई खबर लैदिनुहोस् भनेर त्यो खबर जिम्मा लिएका सभासदहरूले अहिलेसम्म मलाई भनेका छैनन्। हामी कस्ता नेताको तल छौँ र नेताले हामीप्रति के गरेका छन् भन्ने कुरा हामीले बुझ्नुपर्ने हो। त्यही भएर मैले भन्छु, शुद्धिकरण यहाँबाट होइन माथिबाट हुनुपर्छ। हामीले अपराध गर्नेलाई अपराधीलाई संरक्षण कसले गरेको छ? यदि पार्टीका नेताहरू इमान्दार हुन्छन् र पार्टीका नेताहरूले गलत मान्छेलाई अँगाल्दैनन् भने यहाँ अपराध घटना घट्दैन। अहिले म सुन्दैछु कि शहीदका रगतका छिटा परेका मान्छेहरूलाई पार्टीले अहिले तत्काल पार्टी सदस्य वितरण गर्दै रहेछ। तर हाम्रै पार्टीभित्र अपराधी छन्, यिनलाई कारवाही गर्नुपर्छ, शुद्धिकरण गरेर लानुपर्छ भन्नेको कारवाही फिर्ता हुँदैन। हामीले हो सबै जनताहरू बोल्न सक्नुभएको छैन, एक दिन यो विस्फोट हुन्छ, यो कुरा समयमा हाम्रा नेताहरूले बुझ्नुपर्ने हुन्छ। र पहिला नेताहरू आफै शुद्धिकरण गर्नुहोस्, अपराधीहरूलाई अँगालो छोड्नुहोस्। जब यहाँ गुट र उपगुटका पनि कुरा गरिन्छ, यो कुन गुटको हो भनिन्छ। गुट किन गर्छ मान्छेले थाहा छ? जब आफू कमजोर हुन्छ र सत्ता र शक्तिमा रहिरहनको लागि आफ्ना आशापासे दुई चारजना जम्मा गरेर गुट गर्छ। नत्र यदि निष्पक्ष र निष्कलङ्क नेता हुन्छ भने जनताले माया गर्छन्।
जनताले भोट हाल्छन् र फेरि पनि तपाईँलाई नेता बनाउँछन्, तर जनताका पीर र मर्कासँग तपाईँहरूले सम्पर्क सहकार्य गर्नुहोस्। तर आज जुन परिस्थिति मैले बेहोर्नु पर्यो, मेरो परिवारले बेहोर्नु पर्यो, भोलि अरूका परिवारले बेहोर्नु नपरोस्। यसको लागि हामी सजग हुनैपर्छ। नेताले जे जे भन्छन् हामी त्यही त्यही मान्नु पर्ने हुँदैन। के ठिक हो के बेठिक हो हामी पनि छुट्याउन सक्छौँ। र यहाँ हामी भित्रै छन्, ठिक छ। मैले पोहोर साल पनि बोलेको थिएँ, म सिद्धिमिति कार्यक्रमहरूमा हिँड्दिनँ। किन हिँड्दिनँ त्यो मेरो पीर र मर्का मलाई थाहा छ। र मैले बोलेको थिएँ कि हिजो जिम्मा लिने मान्छे, पैसा लिएपछि जिम्मा लिने मान्छे त मुठभेडमा मर्यो, जिम्मा लिने मान्छे। तर त्यसको पैसाको व्यवस्था गर्ने मान्छे, त्यसको यहाँको संयोजन गर्ने मान्छेहरू कहाँ छन्? के जो थिए त्यति मात्रै हुन् त? अहिले पनि अपराधीहरू यहीँ छन् र हामीले के मानेमा ढुक्क हुनु हुँदैन भने फेरि अर्को मनोज पुन जन्माउँदैनन् कि भन्नु पर्दैन, फेरि जन्माउँछन्, फेरि पनि अपराधी गतिविधि हुन्छ यहाँ। जतिसुकै शुद्धिकरण गरेर गए पनि पार्टीभित्र राम्रोसँग शुद्धिकरण भएन यदि भने यहाँ अर्को युवालाई पनि ढाल्नेछन्। यहाँ यो देवदहमा यी दुईटा दुर्गा तिवारी र बसन्त पौडेलले कमसेकम आफ्नो खुट्टामा उभिनुपर्छ, युवाहरूले पनि उद्यमी हुनुपर्छ, काम गर्नुपर्छ, गलत सङ्गतमा हिँड्नु हुँदैन, गलत मार्गमा जानु हुँदैन भनेर लागेका त थिए नि। आज उद्यममा लाग्ने युवाहरूलाई देवदहमा सुरक्षित छैन। मैले सुन्दैछु अस्ति भर्खरै पनि हाम्रो एउटा युवाको डोजरमा आगो लगाइदिए अरे भन्ने सुने, त्यो के कति हो मलाई थाहा छैन। त्यो के त भन्दा हतोत्साही गर्ने, भोलिको नेतृत्वमा आउँछ भने उसको परिवार आउनेवाला छ भने, ऊ नेतृत्वमा आउन सक्ने छ भने उसलाई तलैबाट नामेट गर्ने परिस्थिति यहाँ छ। यहाँ सबैले जान्नुभएको छ तर बुझ्न सक्नुहुन्न, परिस्थिति यस्तो खालको छ। र आज यहाँ हाम्रो प्रमुख अतिथि मुख्यमन्त्री आउनुभएको छ, उहाँलाई सायद यो क्षेत्रको बारेमा त्यति जानकारी छ कि छैन, यहाँको वस्तुस्थितिको बारेमा थाहा छ कि छैन, साथीहरूले अवगत गराउनु हुने नै छ। तर यहाँ कोही सुरक्षित छैन। मलाई थाहा छ भोलि मलाई पनि साथीहरूले सिद्ध्याउन सक्छन्, यो परिस्थिति सिर्जना यहाँ हुन सक्छ। त्यो परिस्थिति मैले देखेको छु। मैले अहिलेसम्म पार्टीमा राखेको गलत निर्णय, गलत कुरा कहिल्यै पनि राखिनँ र कहिल्यै पनि मैले पार्टीमा माग गरिनँ। नत्र मैले सुनेको थिएँ यहाँ खिमलाल भट्टराईजी पनि आज आउनुहुन्छ अरे भन्ने, उहाँ विद्यार्थी छँदाखेरि पनि मैले सहयोग गरेको मान्छे हुँ। भूमिगत अवस्थामा यहाँका हिजो जेल विद्रोह गर्दा, भैरवा जेल विद्रोह गर्दाखेरि सुरक्षित तरिकाले बन्दुक बोकेर हिँड्ने मान्छे हो म। तर आज मेरै परिवारमाथि पार्टीका नेताहरू इमान्दार भइदिएको भए यो परिस्थिति सिर्जना हुने थिएन। त्यसकारण म अब धेरै कुराहरू भन्न चाहन्न। अन्तिममा अब आफ्नै छोराको श्रद्धाञ्जली आफैले दिनुपर्ने परिस्थिति आउँदाखेरि मेरो एउटा मात्रै सन्तान विहीन बनाइदियो कसले? आज म मेरो घरमा जान्छु, मेरो परिवार छ, मेरो बुहारी छ, के भनेका छन्? बुवाले यति राजनीति नगरेको भए यो घटना घट्ने थिएन। उनीहरूले जति बुझे तति कुरा गरे, तर सबै यस्तो हुँदैन। र आज म दुवैलाई श्रद्धाञ्जली दिँदै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।